अन्तर्राष्ट्रिय नेपाली एकता समाजको आठौँ अन्तर्राष्ट्रिय भेलाका अध्यक्षज्यू, संसारका विभिन्न ठाउँबाट यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सबै प्रतिनिधि साथीहरू, पार्टी प्रवक्ता कमरेड र इन्चार्ज कमरेड, यहाँहरू सबैलाई म स्वागत, हार्दिक अभिनन्दन गर्न चाहन्छु। नेपालको परिवर्तनमा चाहे राणा शासनका विरुद्धमा होस्, चाहे राजतन्त्रका विरुद्धमा होस्, चाहे पञ्चायती व्यवस्थाको अन्त्यको लागि होस्, चाहे राष्ट्रियताका पक्षमा होस्, परिस्थितिको चपेटामा परेर संसारका विभिन्न देशमा बस्ने नेपालीहरूले नेपालको परिवर्तनमा, नेपालको चाहिँ नेपालीहरूको बिचमा चाहिँ नेपालीहरूले गर्ने न्यायपूर्ण आन्दोलनमा सधैँ ऐक्यबद्धता जाहेर गर्नुभएको छ। त्यसैको परिणामस्वरूप 7 सालभन्दा पहिले नेपालमा जहानिया शासन थियो, पारिवारिक शासन थियो। त्यो पारिवारिक शासन, जहानिया शासनको अन्त्य गर्न पनि त्यति बेला विदेशमा बस्ने नेपालीहरूको नैतिक भौतिक सहयोग थियो। 7 साल पछिका पनि विभिन्न घटनाहरूमा नेपालमा हुने विभिन्न चाहिँ राजनीतिक घटनाहरू, सामाजिक घटनाहरू, विभिन्न घटना, राष्ट्रियताका घटनामा विदेशमा बस्ने नेपालीहरूको अत्यन्त ठुलो एउटा ऐतिहासिक महत्त्व रहेछ। अब यो चाहिँ नेपालको सन्दर्भमा मात्रै होइन, हामीले अन्तर्राष्ट्रिय रूपमा नि के देख्छौँ भने परिस्थितिवश आफ्नो जन्मभूमिलाई छोडेर विदेश जान बाध्य हुन परे तापनि आफ्नो देशमा हुने परिवर्तनका पक्षमा संसारमा विभिन्न यस्तो चलन छ। भियतनामको युद्ध भयो, संसारमा रहेका भियतनामीहरूले चाहिँ सहयोग गरे, समर्थन गरे। चीनमा महान क्रान्ति भयो, रुसमा भयो क्रान्ति, फ्रान्समा भयो। ती क्रान्तिहरूमा पनि ती सम्बन्धित देशका चाहिँ विभिन्न देशमा छरिएर रहेकाहरूको नैतिक भौतिक समर्थन, सहयोग, ऐक्यबद्धताले ती ती देशहरूमा पनि एउटा परिवर्तन, एउटा क्रान्ति सम्पन्न भएको देखिन्छ, देख्न पाइन्छ। त्यस्तै नेपालको सन्दर्भमा पनि नेपाली जनताले चाहे बर्मा बसोस्, चाहे अब भारतमा बसोस्, चाहे अमेरिका बसोस्, जहाँ बसे पनि आफ्नो देशमा भएका विभिन्न खालका गतिविधिहरू, राजनीतिक आन्दोलनहरू, सांस्कृतिक आन्दोलनहरू, विभिन्न विषयहरूमा जुन यहाँ बस्ने नेपालीहरूले चाहिँ आन्दोलन गर्छन्, त्यसमा चाहिँ ऐक्यबद्धता हुँदै आएछ। यसपटक अहिले पनि नेपालको अवस्था असाध्यै नाजुक छ। नेपालको अवस्था नाजुक छ। आर्थिक रूपले देश चाहिँ छेदविच्छेद भएको छ। अत्यन्त ठुलो एउटा चाहिँ भ्रष्टाचारले मुलुक गाँजेको छ। शक्ति केन्द्रहरूले नेपाललाई आफ्नो क्रीडास्थल बनाइराखेका छन्। अझ भएन भनेर नेपाल यसै गरिब मुलुक, एउटो नेपाल चलाउन नसक्नेलाई, एउटो नेपालको खर्च बेहोर्न नसक्ने नेपालीहरूलाई अहिले चाहिँ 8वटा नेपालको चाहिँ खर्च बेहोर्न परेको छ। नेपालको 8 ठाउँमा मन्त्रीमण्डल छ, 8 ठाउँमा संसद छ, 8 ठाउँमा हजारौँ चाहिँ कर्मचारीहरूलाई नेपाली जनताले चाहिँ तिर्नु परेको छ। त्यसो हुनाले अहिले जुन यो सङ्घीय प्रणाली छ नेपालमा, यो सङ्घीयता चाहिन्छ भनेर नेपाली जनताले अब 7 सालमा, अब त्यस्तै 35-36मा, 44-45मा विभिन्न चाहिँ सङ्घर्षहरू भए नेपालको प्रजातान्त्रिक आन्दोलनको लागि। कुनै पनि पार्टीले कुनै पनि आन्दोलनमा नेपाललाई सङ्घीय प्रणालीमा लानुपर्छ भन्ने कुराहरू पहिलेका पुराना पार्टीहरूले पनि कसैले त्यो कुरा गरेनन्। न त चाहिँ प्रजा परिषदले गर्यो, 7 सालभन्दा पहिले जन्मेको प्रजा परिषदले, न त काङ्ग्रेसले गर्यो, न त कम्युनिस्ट पार्टीहरूले पनि गरे। त्यसो हुनाले कसैले पनि नेपाल जस्तो सानो देश, यो देशमा चाहिँ नि एकात्मक प्रणाली नै उपयुक्त हो भन्ने कुरा नै जगजाहेर छ।
भइदियो कुरा के भने जब यहाँ राजतन्त्र पञ्चायत गयो, राजतन्त्र गयो, राजतन्त्र गएपछि नयाँ संविधान लेख्नुभन्दा पहिले खास गरेर विदेशी भारतले काँकर भिट्टादेखि महेन्द्रनगरसम्मको भूभागलाई हिमाल र पहाडबाट अलग गर्ने हिसाबले उसले चाहिँ अब तराईमा चाहिँ आन्दोलन गर्न लायो। तराईका जमिनदारहरूलाई अब उसले उचाल्यो, उसले बोक्यो र चाहिँ संविधान सभाको चुनाव नहुँदै पहिले चाहिँ उसले के चाहिँ यहाँ फसायो, यहाँका शासकहरूलाई सामेल गरायो भने जन्मको आधारमा विदेशीले चाहिँ नागरिकता लिने चाहिँ व्यवस्था भइसकेपछि त्यसपछि उनीहरूले चाहिँ नयाँ संविधान सभाको चुनाव नहुँदै उनीहरूले के गरे भने नेपाललाई संविधान सभा चाहिँ नेपाललाई सङ्घीय प्रणालीमा लैजानुपर्छ भनेर अन्तरिम संविधानमा लेखाए। त्यो लेखाएको भारतले नै हो। त्यो लेखाउनुको पछाडि उनीहरूको चाहिँ सबभन्दा ठुलो चाहिँ जोड के हो भने तराईका 20वटा जिल्लालाई हिमाल र पहाडबाट अलग गराउने र चाहिँ अब यसै पनि भारतीयहरूको ठुलो चाहिँ उपस्थिति छ नेपालमा र त्यो तराईमा उनीहरूको चाहिँ जुन उपस्थिति छ त्यहाँ कालान्तरमा तराईलाई अब जन्म सङ्ग्रह गराउने र कुनै अवस्थामा चाहिँ त्यसलाई अब चाहिँ भारतमा चाहिँ सामेल गर्ने हिसाबले भारतीय साम्राज्यवादले यो चाहिँ षड्यन्त्र गर्यो र चाहिँ अब सङ्घीयता संविधान सभाको चुनावले मात्रै, संविधान सभाले मात्रै नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणाली कायम गर्ने भन्ने जुन संविधान सभाको अधिकार हो त्यसलाई खोसेर भारतीय साम्राज्यवादले चाहिँ यहाँका शासकहरूलाई, यहाँका राजनीतिक पार्टीहरूलाई अब सङ्घीयतामा जानुपर्छ भन्ने बाध्य पार्यो। त्योभन्दा पहिले तराईका जमिनदारहरूलाई सङ्गठित गरेर त्यहाँ आन्दोलन गर्न लगायो र त्यो चाहिँ सङ्घीयता चाहिन्छ भन्ने आन्दोलनमा तराईका जमिनदारहरूले, भारतीय एजेन्टहरूले 39 जना चाहिँ मधेसीहरूलाई मराए, जसबाट यहाँ चाहिँ अब नेपाललाई सङ्घीय प्रणालीमा लाने उद्देश्य चाहिँ भारतीय साम्राज्यवादको पुरा भयो। र त्यही सिलसिलामा युरोपियन साम्राज्यवादीहरू, पश्चिमा साम्राज्यवादीहरूले नेपाललाई सङ्घीय प्रणालीमा लाने कुरा चाहिँ संविधानमा राख्न सफल भइसकेपछि, अन्तरिम संविधान राख्न सफल भएपछि उनीहरूको योजना के भयो भन्दाखेरि जातीय प्रदेश गराउने र यहाँ चाहिँ जातीय चाहिँ प्रदेश गराउने जुन खालको चाहिँ खेल भयो। एकातिर भारतीय साम्राज्यवादले तराईलाई अलग गरेर भारतमा चाहिँ सामेल गराउनको लागि त्यो एउटा तराईलाई अलग गर्ने चाहिँ उद्देश्यका साथ यहाँ चाहिँ आन्दोलन मचायो र अर्कोतिर सङ्घमा लैसकेपछि जातीय प्रदेश बनाएर जाति जातिहरूको बिचमा चाहिँ लडाउन सकिन्छ भनेर नाइजेरिया बनाउन सकिन्छ भन्ने पश्चिमाहरूले अरबौँ खरबौँ रुपियाँ चाहिँ खर्च गरे। संविधान सभाको चुनावको बेलामा 2 वर्षमा सकिने भनेको संविधान सभा चाहिँ पहिलो संविधान सभा त संविधान लेख्नै नसकेर चाहिँ त्यो विघटन भयो र दोस्रो संविधान सभामा मात्रै चाहिँ अब संविधान लेख्न चाहिँ सफल भइयो र त्यसमा दोस्रो संविधान सभामा जातीय राज्य बनाउने कुरा चाहिँ नेपाली जनताले किमार्थ मानेनन्। त्यस कारणले जातीय राज्य बनाउन थोपर्नलाई पश्चिमाहरू असफल भए, तर भारतीय साम्राज्यवाद नेपाललाई सङ्घीय प्रणालीमा लैजानको लागि त्यसमा चाहिँ उसले दबाब दियो र यहाँका चाहिँ पहाडिया शासकहरू त्यति बेला उनीहरू बाध्य भएर नेपाललाई चाहिँ सङ्घीय प्रणालीमा सामेल गरे, जसले गर्दा आज एकात्मक राज्य पनि राम्रोसँग चलाउन नसक्ने, सिंहदरबारमा मात्रै मन्त्रीमण्डल र त्यहाँको चाहिँ नियम कानुन बनाउने चाहिँ विधायकहरू सांसदहरू भए उनीमा आज चाहिँ अब काठमाडौँमा प्रदेश, बागमतीमा प्रदेश, कर्णालीमा प्रदेश, कोशीमा प्रदेश, सुदूरपश्चिममा प्रदेश, हेर्नुहोस् है, त्यहाँ गण्डकीमा प्रदेश, लुम्बिनीमा प्रदेश, यसो गरेर कमसेकम नेपालको 8वटा ठाउँमा, 7वटा ठाउँमा प्रदेश। ल हेर्नुहोस्, यो प्रदेश बनाएर यति ठुलो खर्च छ कि यो तमाम खर्च जति हो त्यहाँको चाहिँ नि सबै प्रदेशहरूको खर्च केन्द्रले नै हो पठाउने पैसा। त्यसो भएर आज मुलुक चाहिँ टाट पर्दै गइरहेछ। संविधान सभाभित्र राष्ट्रिय जनमोर्चा एक्लै हो दुईटै संविधान सभामा सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने कुरा 2066 सालमा देशभरिबाट ठुलो सङ्ख्यामा हामीले चाहिँ साथीहरू काठमाडौँ बोलाएर हामीले केही दिन चाहिँ काठमाडौँमा चाहिँ सङ्घीयताको खारेजी, सङ्घीयता अस्वीकार गर्नुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ। त्यसको पनि राम्रो प्रभाव पर्यो। यो सङ्घीयता यो मुलुकलाई बोकाएको आज चाहिँ यति छोटै अवधिमा नि मुलुक चाहिँ टाट परेर गइरहेको छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले यो आउँदो चैत्र चाहिँ 24 देखि, यो 81 सालको चैत्र 24 देखि 30 गतेसम्म हामीले चाहिँ नि देशका विभिन्न ठाउँबाट हामीले चाहिँ साथीहरूलाई चाहिँ यहाँ काठमाडौँ ल्याउने र चाहिँ सङ्घीयता विरोधी काठमाडौँ केन्द्रित आन्दोलन गर्नको लागि देशमा चाहिँ व्यापक रूपमा प्रचार भइरहेछ र साथीहरूले लगातार त्यो काम गरिरहनु भएको छ र विदेशमा पनि सबै ठाउँमा यो सङ्घीयता विरोधी आन्दोलन, सङ्घीयता खारेज हुनुपर्छ भन्ने आन्दोलनलाई सफल पार्नको लागि संसारका जुनसुकै देशमा बसेका साथीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, आर्थिक अनुरोध गरेका छौँ, नैतिक समर्थनको लागि जनमत तयार गर्नको लागि गरिरहेका छौँ। अहिले विरोधीहरूले नै हामीलाई के भन्छन् भने आफू त अब सङ्घीयता स्वीकार गरेर फसिहालियो, तपाईँहरूको यति राम्रो एजेन्डा छ, यो एजेन्डालाई तपाईँहरूले भजाउन सक्नु भएन भनेर हामीलाई पनि कतिपय मान्छेहरूले जो सङ्घीयता पक्षधर हुन् उनीहरूले पनि हामीलाई कुरा गरेका छन्। त्यस कारणले यो सङ्घीयता खारेज गराउनको लागि हाम्रो पार्टीले निर्णय गरेको छ। यो सङ्घीयताका विरुद्धमा जुन एउटा नेपालमा एउटा वातावरण बन्दै गएको छ त्यसलाई सहयोग गर्नको लागि संसारभरि छरिएर रहेका नेपालीहरूको बिचमा चाहिँ हामीले अनुरोध आग्रह गरेका छौँ। हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि आज केही समयको लागि हामी विभिन्न चाहिँ देशमा बसे तापनि कालान्तरमा आज अमेरिकाको चाहिँ के गति भयो, संसारका विभिन्न देशमा बसेका जनताहरूले एउटा शासकको चाहिँ सनकमा ती कति देशका मान्छेहरू आज लखेटिँदैछन्, नेपालीहरू पनि लखेटिँदैछन्। यो नयाँ कुरा होइन। अमेरिकाले ट्रम्पले यसपालि लखेट्ने भयो नेपालीहरूलाई, भारतीयहरूलाई, विभिन्न देशमा गएका मान्छेहरूलाई भन्ने यो नयाँ कुरा होइन। आजभन्दा धेरै वर्ष पहिले बर्माबाट चान्चुन 80,000 नेपालीहरू खेदेका थियो बर्मी सरकारले। त्यति बेला राजा महेन्द्रको पालामा तराईमा प्राय जसो चाहिँ जग्गाहरू खाली थिए र ती त्यो चाहिँ बर्माबाट लखेटिएका नेपालीहरूलाई कमसेकम 3 बिघा 4 बिघाको दरले तराईमा चाहिँ जग्गा दिएर त्यति बेला बसाल्ने काम भयो। त्यस्तै 300 वर्षदेखि भुटानमा चाहिँ भुटानलाई आफ्नो मातृभूमि बनाएर बसेका नेपालीहरूलाई त्यो भुटानका शासकहरूले भारतीय शासकहरूका तपाईँ चाहिँ आडमा नेपालमा चाहिँ लखेटिए तिनीहरू। त्यस कारणले आफ्नो मातृभूमिलाई छोडेर गइसकेपछि र अर्को देशमा गएर बसेर त्यो देशलाई समेत आफ्नो भूमि बनाएर आफ्नो मातृभूमि ठानेर वर्षौँ वर्ष बसेकाहरूलाई पनि चाहिँ विदेशीहरूले आवश्यक परेका दिनसम्म त्यहाँ रहन दिन्छन्, रोजगारी दिन्छन्, खाना बहन दिन्छन्, आवश्यक परेन भने भूत लहेट चाहिँ लहेट्छन् भन्ने कुरा हाम्रो अगाडि बर्माको उदाहरण छ, भुटानको उदाहरण छ, अब त्यस्तै अब भारतको पनि हामीलाई उदाहरण छ। कैयौँ भारतीयहरूलाई पनि अब काम दिने चाहिँ छोडिसकेका छन्। त्यस कारणले हामीले के बुझ्नुपर्छ साथीहरूलाई मैले के अनुरोध गर्छु भनेर भन्दाखेरि आज देशमा जुन खालको चाहिँ एउटा भ्रष्टाचार मौलाइरहेको छ, आज शक्ति राष्ट्रहरूले नेपाललाई तपाईँ चाहिँ एउटा क्रीडास्थल बनाइराखेका छन्।
अमेरिका र तपाईँ चाहिँ चीनको व्यापारिक द्वन्द्व चलिरहेको छ अहिले। अब तपाईँले देखिहाल्नुभयो साम्राज्यवादीहरूले कति स्वार्थ पुरा गर्छन्। अब रुसलाई चाहिँ अब रुसका विरुद्ध युक्रेनलाई चाहिँ अमेरिकाको अघिल्ला शासकहरूले उचाले र युक्रेनलाई चाहिँ अब रुस जस्तो शक्तिशाली देश जसको उसको आफ्नै अङ्ग थियो कुनै बेला युक्रेन, उसित अमेरिकाले उचालेर नाटोमा राख्छन्, अमेरिकाले उचालेर युरोपियन शासकहरूले उचालेर अब जेलेन्सीलाई चाहिँ त्यो युद्धमा सामेल गराए। अहिले ट्रम्प आएपछि चाहिँ हात झिक्यो, हातमा झिकिन युक्रेनका तपाईँ चाहिँ महत्त्वपूर्ण खनिजहरू चाहिँ आफूले हात पार्यो। त्यस कारणले नेपालमा पनि प्राकृतिक दृष्टिकोणले, यहाँको जलस्रोतको दृष्टिकोणले, विद्युतको दृष्टिकोणले, खनिज पदार्थ दृष्टिकोणले, वन जङ्गलको दृष्टिकोणले हामीले पो त्यसको उपयोग गर्न सकेका छैनौँ, यहाँका शासकहरूको देशभक्तिपूर्ण चाहिँ नीति नभएको कारणले। तर साम्राज्यवादीहरूले देखेका छन् नेपाललाई चाहिँ कब्जा गरेर नेपाललाई हात पारेर यहाँका खनिज पदार्थहरू, यहाँको जलस्रोत, यहाँका वन जङ्गलहरूलाई उपयोग गर्ने उनीहरूले सपना देखिरहेका छन्। जसरी आज युक्रेनमाथि अमेरिकाले पहिला लड्न लगाएर त्यसपछि चाहिँ नि असहयोग गरेर शर्त मान्न लगाएर जसरी चाहिँ हात झिके युक्रेन चाहिँ आज अब युक्रेनका जनताको त्यो हालत भयो, प्यालेस्टाइनका जनताको के हालत भयो, पचासौँ हजार एक वर्षमा त्यहाँ मरायो अमेरिकी साम्राज्यवादले। त्यस कारणले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि हामी परिस्थितिवश अर्को मुलुकमा त्यहाँ बसे पनि जुन नेपालीहरूले तपाईँ चाहिँ अलिअलि पैसा सैसा कमाएपछि त्यहीँको नागरिक भए, त्यहीँ कमाए, त्यसैलाई चाहिँ आफ्नो चाहिँ देश ठानेर बसे, उनीहरूको पनि तपाईँको चाहिँ नि स्थायित्व त्यहाँ हुँदैन, विदेशी विदेशी नै हुन्छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्ने कारणवश हामी चाहिँ काल कमाइको लागि विदेश बसे पनि हाम्रो आफ्नो देशलाई बनाउनुको लागि, हाम्रो देशलाई नै सुधार्नको लागि, परिवर्तन गर्नुको लागि आखिर हाम्रो देशमै फर्कनुपर्छ। त्यस कारणले अन्तर्राष्ट्रिय घटनाहरूले गर्दाखेरि हामीले त्यो अन्तर्राष्ट्रिय चाहिँ पाठ सिक्नुपर्छ कि अन्तत आफ्नो देशमा चाहिँ कुशासन भएको हुनाले, आफ्ना देशका शासकहरू देश ध्वस्त पारे हुनाले यति राम्रो देश पनि आज माइखाने देश भइरहेछ। दिनको 1500 200 2000का दरले नयाँ पिँढीहरू भागिरहेका छन्। यहाँका शासकहरूको चाहिँ प्रतिस्पर्धा चाहिँ भ्रष्टाचार गर्ने छ। तपाईँले सुनिरहनु भएको छ, मिडियामा थाहा पाइरहनु भएको छ। संसार तपाईँ चाहिँ नेपाल पनि तपाईँ ग्रे लिस्टमा पर्यो, भ्रष्ट देशको चाहिँ सूचीमा पर्यो। अब यो भयो भने अन्तर्राष्ट्रिय क्षेत्रमा जुन हात थाप्न जाने चाहिँ प्रवृत्ति थियो, मागेर खाने जो प्रवृत्ति थियो, त्यो पनि अब चाहिँ अब नदिने कुरा यसै आइहाल्यो। अब अमेरिकनले युएस दिएको थियो, अमेरिकनले चाहिँ दिएको थियो सङ्घीयता चाहिँ चलाउन 5 अरब रुपियाँ दिएको साल सङ्घीय वित्तीय चाहिँ सहयोग, त्यो पनि चाहिँ ट्रम्पले चाहिँ फिर्ता गर्यो र ट्रम्पले त यो ठगी हो, यो चाहिँ सङ्घीयता भनेर भनिहाल्यो। उनीहरूभन्दा पहिलेका शासकहरूले सङ्घीयतामा मुलुकलाई इन्डियाले लैजाने बेलामा इन्डियाको आफ्नो उद्देश्य थियो तराई मधेसलाई अलग गर्ने र भारतमा सामेल गराउने। पश्चिमाहरू अमेरिका लगायतका युरोपियन देशका शासकहरूको नेपालमा जातीय प्रदेश बनाउने र जाति जातिको बिचमा लडाइँ गराउने जुन उद्देश्य थियो, यहाँका कतिपय माओवादीहरू जस्ता मान्छेहरू, मधेसवादी जस्ता पार्टीहरू मधेसलाई अलग गराउने हिसाबले चाहिँ सङ्घीयतामा सामेल भए। र अहिले पनि माओवादीका त कतिपयले भन्दैछन्, प्रचण्डले भने एउटा कार्यक्रममा 84मा मलाई मत दिनुहोस्, मैले जातीय राज्य बनाउँछु भनेर। अब त्यस कारणले यहीँकै चाहिँ शासकहरू पनि, यहीँकै कतिपय पार्टीका नेताहरूले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा होइन, जुनसुकै मूल्य चुकाएर भए पनि, भ्रष्टाचार गरेर भए पनि, विदेशीको खुट्टा समातेर भए पनि, जसरी पनि सत्तामा जाने र शक्तिमा जाने, त्यहाँ गएर भ्रष्टाचार गर्ने जुन खालको गलत प्रवृत्ति, जुन भ्रष्ट प्रवृत्ति छ, त्यो यी सत्तामा शक्तिमा बस्ने शासकहरूलाई जनताले आज यति घृणा गरिरहेका छन्, यति थुकिरहेका छन्।
हामीले नेपालमा लोकतन्त्र गणतन्त्रको लागि लामो सङ्घर्ष गऱ्यौँ। हामीले गणतन्त्र लोकतन्त्र हामीले स्थापना गऱ्यौँ। आज लोकतन्त्रकै विरुद्धमा, गणतन्त्रकै विरुद्धमा देशका प्रतिगामी तत्त्वहरू एकदम चाहिँ अब सङ्गठित रूपमा चाहिँ आवाज उठाइरहेका छन् र यो चाहिँ लोकतन्त्र गणतन्त्र नै चाहिँ धरापमा परिरहेछ एकातिर भने, अर्कोतिर अमेरिकी साम्राज्यवादसित अब सबभन्दा समस्या हामीलाई के हो भने उसले अब चीनसित उसको जुन व्यापारिक चाहिँ सङ्घर्ष छ, संसारका बजार कब्जा गर्ने जुन होड छ, प्रतिस्पर्धा छ, त्यसमा चाहिँ चीनसित सङ्घर्ष गर्नुको लागि, चीनलाई सित लड्नको लागि नेपाल भूमि चाहिँ अमेरिकी साम्राज्यवादलाई नभई भएको छैन। यसपालि ट्रम्पले भनेको त सुनिहाल्नु हो तपाईँहरूले, क्यानाडालाई चाहिँ 51 स्टेट बनाउनु पर्यो, ग्रिनल्यान्ड पनि चाहियो, त्यहाँ खनिज पदार्थ छ। हमासहरूको चाहिँ जुन गाजा हो, हमासहरूलाई अन्त कतै राख्नु पर्यो, त्यस कारणले हमास चाहिँ खालि त्यो हमासको चाहिँ त्यो चाहिँ उ गर्नु पर्यो, त्यो हमासको जुन त्यहाँ छ त्यो ठाउँ खाली गर्नु पर्यो भनिरहेछ। र कुनै दिन उसले चाहिँ ट्रम्पले नेपालीलाई बिहार अथवा युपीतिर कतै पठाउने र नेपाल चाहिँ चीनसँग सङ्घर्ष गर्नलाई नेपाल भूमि चाहियो भन्न कतै भर छैन। हेर्नु, यहाँका शासकहरूले चाहिँ सङ्घीयता बोके, के अरे एमसिसी बोके, त्यो एमसिसी बोक्ने बेलामा नै त्यसको विरुद्धमा अग्रिम पङ्क्तिमा हाम्रै पार्टी बढी लड्यो, अरू पनि लडे। संसदभित्रका एमालेहरू माओवादीहरूले सुरु सुरुमा विरोध गरे थिए, जब चाहिँ अमेरिकाको दबाब आयो उनीहरूले चाहिँ नि लत्रक्क परेर चाहिँ सङ्घीयता बोके। अहिले केही दिनलाई सङ्घीयता समेत चाहिँ रोकेको चाहिँ बहाना गरेछ र चाहिँ यहाँका ती अब एजेन्टहरू, अमेरिकन एजेन्ट जो नेपाली शासक भएर बसेका छन्, त्यो केही दिनलाई हो, त्यो समीक्षा हुन्छ। त्यस कारणले अमेरिकाको आफ्नो स्वार्थ पनि छ, त्यो चाहिँ एमसिसी चाहिँ सधैँको लागि रोक्दैन। युएसएडको रकम खाएकाहरू नेपालका कैयौँ मान्छेहरूको अहिले सार्वजनिक भएको छ। युएसएडको पैसा खाएर यहाँ चाहिँ समाजमा चाहिँ हाई हाई भएर नाम चलेका मान्छेहरू पनि पर्दाफास भइरहेछ। त्यसो हुनाले यस्तो नेपालको यो विषम परिस्थितिमा हाम्रो पार्टीले सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने कुरा एक्लै भए पनि सुरुका दिनदेखि हामीले जुन सङ्घर्ष गरेर नेपाली जनताको बिचमा हामीले यो आफ्नो एजेन्डा पुर्याएका छौँ। र यसपालि हामीले 81 साल चैत्र 24 गतेदेखि 30 गतेसम्म हामीले नेपालका विभिन्न ठाउँबाट र सम्भव भएसम्म प्रवासबाट पनि सम्भव भएसम्म साथीहरू यहाँ चाहिँ यो आन्दोलनमा भाग लिन आउनुहुन्छ। त्यसो हुनाले 66 सालमा भर्खर सङ्घीयता देशले बोकेका बेला त त्यति ठुलो राम्रो उपस्थिति थियो, नेपाली जनताको बिचमा हामीले त्यो प्रभाव राम्रो पारेका थियौँ। यसपालि त स्वयं सङ्घीयता बोकेकाहरू, सङ्घीयता जबरजस्ती शक्ति राष्ट्रले बोकाएकाहरू, विशेष गरेर भारतीय साम्राज्यवादका भरियाहरूले जुन सङ्घीयता बोके, तराईका जमिदार बाहेक पहाडियाहरूले अहिले यो सङ्घीयता धान्न सकिन्न, यो पाल्न सकिन्न। किनभने तपाईँले हेर्नुभयो भने 80% चाहिँ बजेट काठमाडौँबाट पठाएर बल्ल तपाईँ चाहिँ अब सुर्खेतमा कर्णाली प्रदेशमा त्यहाँ चाहिँ मन्त्रीहरू, सांसदहरू, कर्मचारीहरू पाल्नुपर्ने, ल भन्नुहोस्। त्यस्तै अब कोशीमा नि तपाईँ चाहिँ नि अब 90% तपाईँ चाहिँ अब त्यो चाहिँ अब रकम काठमाडौँबाट पठाएर त्यहाँ चाहिँ अब मन्त्रीमण्डल पाल्नुपर्ने, प्रदेश प्रमुख पाल्नुपर्ने, त्यहाँका कर्मचारीहरू पाल्नुपर्ने। हेर्नु त यो जात्रा। त्यसो भएर त्यो सङ्घीयता बोकेका जुन मान्छे हुन्, बाध्य भएर बोकेकाहरूलाई पनि यो सङ्घीयता चाहिँ अब बोक्न सकिन्न। नेपाल कुनै पनि हालतमा अब सङ्घीय प्रणालीमा रहन सक्दैन। छरिएर रहेका देशलाई एक ठाउँ बनाउन पो सङ्घीयता हो त। छरिएर रहेका देशलाई त 2200 2400 राज्यहरूलाई त पृथ्वीनारायण शाहका पालादेखि नै एकीकरण गर्न थाल्यो हो त एक ठाउँ भइसक्यो नि।
नेपाल अरू देशहरूमा छरिएर रहेका देशहरूलाई एक ठाउँ बनाउन सङ्घीयता, नेपालमा एक ठाउँ भएको देशलाई टुक्र्याएर सङ्घीयतामा लगेको हुनाले यो सङ्घीयता खारेज गर्नुपर्ने आर्थिक रूपले, यहाँको चाहिँ भौगोलिक रूपले, यहाँको अवस्थाका कारणले एकदम खारेज गर्नु जरुरी छ। र भर्सक भारतीय साम्राज्यवादले यो सङ्घीयतालाई तपाईँ चाहिँ खारेज गर्न दिँदैन। उसको चाहिँ ठुलो उद्देश्य छ काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग 20 जिल्लालाई हिमाल पहाडबाट अलग गरेर, तपाईँलाई आश्चर्य लाग्ला, उनीहरूले 20 जिल्ला चाहिँ हिमाल पहाडबाट अलग गर्न खोजेर जुन सङ्घर्ष गराए सकेनन्। कमसेकम 8 जिल्लाको एउटा प्रदेश गराए नि, मधेस प्रदेश। 8 जिल्लाको मधेस प्रदेशमा 20 जना मन्त्री लगाउनुहोस्। एउटा मन्त्रालयलाई चलाउन र एउटा मन्त्रीलाई एउटा मन्त्रालय तपाईँ दिँदाखेरि 10 करोड रुपियाँ खर्च हुन्छ वार्षिक। ल हेर्नुहोस्, अब यस्तो खर्चिलो यो चाहिँ सङ्घीय जुन प्रणाली छ, अब यसको बारेमा नेपालमा जब चाहिँ नि आँत खोलेर लगातार सुरुदेखि नै सङ्घर्ष गरिरहेको छौँ हामीले, राष्ट्रिय जनमोर्चाले गरिरहेछ। र अर्को कुरा, अहिले राजाले पनि तपाईँको चाहिँ नि आफ्नो गद्दी प्राप्तिको लागि चुरीफुरी गरिरहेका छन्। राप्रपाले पनि सङ्घीयता चाहिँदैन भनिरहेछ। हेर्नुहोस्, त्यो बुझिराख्नुहोस्। उसले सङ्घीयता खारेज भए पनि उसले ल्याउन खोजेको के हो भन्दाखेरि राजतन्त्र हो। एकात्मक प्रणाली ल्याउने भने पनि उसले ल्याउन खोजेको राजतन्त्र हो। त्यस कारणले उसलाई मुख्य सङ्घीयता खारेज गर्ने भन्ने मुख्य कुरा होइन, मुख्य कुरा उसले चाहिँ राजतन्त्र फर्काउने भनेर भनिरहेछ। राजा ज्ञानेन्द्रले केही दिन पहिले मुख फोरे, अब बेला आयो, अब चुप लाएर बस्नुहुन्न, मेरो गद्दी मलाई चाहियो, त्यसै भनेको छैन। हेर्नु, त्यसले एक्लै त्यसो राजाले त्यो भनेका छैनन्। त्यसो भएको हुनाले आज चाहिँ देशको चाहिँ जुन अवस्था छ यसलाई चाहिँ गम्भीर रूपमा हामीले हेर्नुपर्छ र यो सङ्घीयता विरोधी जुन राष्ट्रिय जनमोर्चाले यो कार्यक्रम राखेको छ, हामीले यहाँ चाहिँ लगातार चाहिँ तयारी गरिरहेका छौँ। देशको विभिन्न भागमा प्रवासमा पनि साथीहरू लगातार लागिरहनु भएको छ, जनमत तयार हुँदै गइरहेछ। यस्तो बेलामा तपाईँहरू जुन जुन ठाउँमा बस्नुहुन्छ यो आन्दोलनलाई सफल पार्नको लागि, यो आन्दोलनलाई चाहिँ पुरा चाहिँ सफल पार्नको लागि यसलाई चाहिँ नि अब नैतिक रूपले, भौतिक रूपले, आर्थिक रूपले साथीहरूले मन खोलेर, दिल खोलेर चाहिँ खर्च सहयोग गर्नुपर्छ भन्ने मेरो सुझाव छ। हामीले जतिसुकै कमाए पनि, जतिसुकै व्यवस्था गरे पनि तपाईँको चाहिँ वास्तवमा अर्काको देश अर्कैको देश हुन्छ। अहिले जुन चाहिँ यहाँ खातेपिते मान्छे पनि यहाँबाट नेपालबाट चाहिँ अब ठुलो धनराशि खर्च गर्न नसक्ने भयो, अरबको खाडीमा गएका छन् त। यहाँका चाहिँ ठुला ठुला शासकका छोरा नातिहरू, ठुला धनीका व्यापारीका छोराहरू, यी सबै प्राय जसो चाहिँ अमेरिका, अस्ट्रेलिया, अब त्यस्तै गरेर तपाईँ क्यानाडा, यी विभिन्न युरोपतिर गइरहेका छन्। उनीहरू फर्केर आउँदैनन्। उनीहरू किन आउन्नन् भनेर भन्दाखेरि यहाँ आउने उनीहरू वातावरण त्यो शिक्षा दीक्षा नै छैन। उनीहरूले त्यहीँ चाहिँ थाहै सम्पत्ति किन्न पाइन्छ, तपाईँहरूलाई त्यहाँ बसे हुनाले सबै कुरा थाहा छ। त्यस कारणले फर्कने भनेको भारतमा बस्नेहरू प्राय र थाहै सम्पत्ति किन्न पाइँदैन, अरबमा बसेका साथी मान्छेहरू पनि फर्केर आउँछन् नेपाल। त्यसो हुनाले अब यो चाहिँ सङ्घीयता विरोधी आन्दोलनलाई हामीले आफूले पनि बुझ्न पर्यो र अरूलाई पनि बुझाउनु पर्यो। र हामीले जुन यहाँ हजारौँ मान्छे काठमाडौँमा उपस्थित गराउँछौँ, एक हप्ताको लागि हामीलाई चाहिँ लाखौँ लाख रुपियाँ चाहिँ खर्च लाग्छ। अब त्यसो भएको हुनाले जुन साथीहरू अब यो कार्यक्रममा भाग लिन सकिन्छ त्यो धेरै राम्रो। यदि सकिन्न भने पनि सम्बन्धित ठाउँमा बसेर आफ्ना नजिकका मान्छेलाई हामी चाहिँ जहाँ बसे पनि यो देशको चाहिँ मुक्ति, यो देशको उन्नति, यो देशमा चाहिँ विदेशीहरूले गरेको रजाइँ, यहाँका नेपालमा बस्ने नेपालीहरूले पाएको दुःख, हन्डर, महँगी, भ्रष्टाचार, लुटपाट, यो सबै चाहिँ सहेर बसिरहनु पर्छ। यो अत्याचारी यो व्यवस्थाका विरुद्धमा फेरि पनि जनतालाई चाहिँ पिउनाउन, जनतालाई सङ्गठित गर्न र संसारका विभिन्न देशमा बसेका साथीहरूले पार्टीको आह्वानलाई पार्टीमा बसेर लगातार तपाईँहरूले अहिलेसम्म काम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। त्यसो हुनाले जबसम्म हामीले राष्ट्रलाई अब सिरोपर राखेर बहुसङ्ख्यक जनतालाई चाहिँ उनका चाहिँ स्वार्थलाई ध्यानमा राखेर हामीले राजनीति गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। व्यक्तिगत जीवन, व्यक्तिगत स्वार्थ त हरेक प्राणीले पुरा गरिराखेको हुन्छ। त्यसो हुनाले आजका विकसित देशहरू पनि हामीले जस्तै विभिन्न खालका हन्ड ठक्कर भोगेर आजका विकसित देश भएका हुन्। तपाईँ हामीलाई चाहिँ नोकरी दिन सक्ने भएका हुन्। त्यही भारत पनि 200 वर्षसम्म ब्रिटिस साम्राज्यवादको चाहिँ जुवा मुनि चाहिँ बसेका हो। त्यसो हुनाले भारतीय जनताले र संसारभरि छरिएर रहेका भारतीयहरूले चाहिँ मद्दत गरेर, आर्थिक सहयोग गरेर नैतिक समर्थनमा ब्रिटिस साम्राज्यवादबाट मुक्त गराएका हुन्। त्यस्तै नेपाल राष्ट्र आज जुन प्रकारको सबै प्रकारको चाहिँ एउटा सङ्कटबाट चाहिँ एउटा घेरामा परिरहेको छ, यो चाहिँ सङ्कटको लागि हामीले आफ्ना ठाउँमा जहाँ जहाँ बसेका छौँ, हामीले चाहिँ यो चाहिँ राष्ट्रको चाहिँ मुक्तिको लागि, राष्ट्रको स्वार्थको लागि नेपालमा चाहिँ बसेका लाखौँ जनताको जुन पीडा छ, जुन समस्या छ, अहिले त तपाईँले सुनिरहनु भएको छ के, तपाईँहरूले नि भोगिरहनु भएको छ। 12 क्लास पढ्ने बेलासम्म तपाईँको चाहिँ नि राज्यले शिक्षा तपाईँको चाहिँ व्यापारीलाई दियो, स्वास्थ्य व्यापारीलाई दियो, रोजगारी व्यापारीलाई दियो। यो खुदै साम्राज्यवादी देशहरूले यिनलाई बोकाए। त्यो चाहिँ राज्यले शिक्षाको जिम्मा लिनुहुन्न, राज्यले स्वास्थ्यको जिम्मा लिनुहुन्न, राज्यले चाहिँ रोजगारीको जिम्मा लिनुहुन्न भने त मान्छे यहाँ बस्नु त सम्भव पनि सकियो। त्यहीँ चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ अब त्यहीँ गैँडाकोटमा 10,000 मान्छेले कागज कारखाना काम गर्थे। पश्चिमतिरको चाहिँ सुर्खेतको, दाङको तपाईँको चाहिँ दैलेखका चाहिँ खर त्यहाँ किसानले काटेर भिरका खरबारीका खर काटेर ट्रक ट्रक आउँथ्यो त्यहाँ कागज कारखानामा। त्यो बनेको कागज बङ्गलादेशमा जान्थ्यो, जापान जान्थ्यो, त्यति राम्रो कागज बन्थ्यो। जब चाहिँ उदारीकरणको नीति ब्रिटिस र अमेरिकाले तपाईँको चाहिँ यहाँका शासकहरूलाई चाहिँ बोकाए, त्यो चाहिँ यो बहुदल आएपछि भएको मात्रै होइन, 2038 सालमा पञ्चायती व्यवस्था टाट पर्ने बेलैमा तपाईँको चाहिँ उदारीकरण चाहिँ लगाएको हो। अब अहिले जो उदारीकरणको मुख्य चाहिँ विशेषता के भन्दाखेरि तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीका सामानहरू चाहिँ हामीले निर्बाध रूपमा बोक्नुपर्ने। अब यहाँ हाम्रो उत्पादन केही पनि छैन, हामीले यहाँबाट निर्यात गर्ने विद्यार्थी मात्रै, युवकहरू मात्रै, महिलाहरू मात्रै। ल हेर्नुहोस्, बुढाबुढी यहाँ चाहिँ मरिरहेका छन्, केयर गिभर भएर चाहिँ हजारौँ चाहिँ मान्छे, महिलाहरू, पुरुषहरू तपाईँको चाहिँ हामीले इजरायलतिर पठाउँछौँ केयर गिभर बुढाबुढीको स्याहार सोर्न भनेर। हेर्नु त देशको यस्तो खालको हविगत छ। त्यसो हुनाले हामी यही देशमा जन्मेको, यही देशमा हाम्रा पुस्ता यहीँ जन्मेको, यहीँ हामी यहीँको भएको हुनाले मुलुकको आज जुन एउटा तस्बिर, एउटा चाहिँ एउटा डरलाग्दो, एउटा चाहिँ गम्भीर जुन एउटा तस्बिर छ, यसलाई हामी मूक दर्शक भएर होइन, हामीले दृढतापूर्वक चाहिँ यस खालका जुन कुशासन छ, जुन भ्रष्टाचार छ, विदेशी सक्रिय राष्ट्रहरूले यहाँ यसलाई जुन चाहिँ दाइँ हालेका छन्, यहाँका शासकहरूलाई तपाईँ चाहिँ जुन चाहिँ उपयोग गरिरहेका छन्, त्यसका विरुद्धमा पनि हामीले पढ्नुपर्छ, हामीले बुझ्नुपर्छ र यी भ्रष्टाचारीहरू, यी विदेशीको तपाईँ चाहिँ एजेन्डा बोकेर हिँड्नेहरूका विरुद्धमा जनमत तयार गर्नुपर्छ। त्यसो हुनाले अहिले एनजिओको नाउँबाट, आइएनजिओको नाउँबाट अरबौँ रुपियाँ यहाँ आउँथ्यो र केही टाठाबाठाहरूले कसैले धर्म परिवर्तन नाममा, कसैले क्रिस्चियनिटीको चाहिँ प्रचारको नाममा, कसैले तपाईँ चाहिँ विदेशीहरूलाई यहाँको सूचना बेच्ने नाममा स्वयं नेपालका कतिपय बुद्धिजीवीहरू, कतिपय मयौँ भन्ने, कतिपय कलाकारहरूको भट्टाभट्ट अहिले नाम आइरहेको छ। त्यो युएसएडको पैसा कसले खान्थ्यो? यहाँ चाहिँ नि हजारौँ हजार एनजिओ, आइएनजिओ चाहिँ कसरी चाहिँ एमालेहरूले सञ्चालन गरेका थिए, अरू पार्टीहरूले कसरी सञ्चालन गरेका थिए, अहिले एक एक पोल खेलिरहेको छ। अब अर्कोतिर तपाईँले देखिरहनु भएको छ, अमेरिकाको नागरिकता भएको चाहिँ मान्छेले निर्वाचन आयोगले सांसद बनाएको तपाईँले देखिरहनु भएको छ। अब त्यस्तो चाहिँ अमेरिकन नागरिकता भएको मान्छेलाई यी यहाँका पार्टी खास गरेर प्रचण्डहरू ओलीहरूले गृहमन्त्री बनाए, निर्वाचन आयोगले सांसद बनाए, उसलाई दुई दुईचोटि चाहिँ गृहमन्त्री बनाए। उसले चाहिँ भन्नु नि यो काङ्ग्रेसका एमाले रिसले भन्दा नि अमेरिकाले खोलेको पार्टी हो रासोपा। अहिले उनीहरू 20 जना सांसद बुरुक्क बुरुक्क संसदमा चर्का चर्का कुरा गर्छन्। त्यो रवि लामिछानेले गरेको त्यत्रो भ्रष्टाचार गरेको मान्छेसित अहिले स्वयं प्रचण्डले कुम जोडेर हिँडिरहेका छन्। प्रचण्डले संसदमा भनेको तपाईँले सुन्नुभयो, यिनको दोष छैन भनेर। आइजिपीले भनेको त सुन्नुभयो, दोष छैन भनेर। महान्यायाधिपतिले भनेको त सुन्नुभयो। त्यो त भन्नु न, सत्ताको लागि शक्तिको लागि राप्रपासँग पनि सहकार्य गर्ने। अनि उनीहरूले तपाईँ चाहिँ नि यो प्रचण्डलाई त अझ उसका कार्यकर्ताहरूले के छ चाहिँ गणतन्त्रको सुप्रिमो भन्छ। उनीहरूले जो कथित जनयुद्ध गरे त्यो नेपालमा गणतन्त्र ल्याउन होइन, बहुदल पक्षधर काङ्ग्रेस एमालेका मान्छेलाई चाना काटे चाहिँ काटे र तपाईँ चाहिँ राजासँग मिलेर सत्तामा जाने योजनाका साथ कथित जनयुद्ध भएको थियो। पछि राजाले तपाईँ चाहिँ नि वास्ता नगरेपछि त्यो चाहिँ 62-63 को आन्दोलनमा यता बहुदलतिर मिसिएर फाइदा उठाएका हुन्। यता मिसिएपछि पनि ओलीले प्रतिगमन गरिसकेपछि पनि ओली कहाँ चाहिँ गएर खाए, यता काङ्ग्रेससँग। त्यस हुनाले अहिले सत्ताभन्दा बाहिर परेका हुनाले प्रचण्ड बुरुक बुरुक उफ्रँदै क्रान्तिकारी कुरा गर्दै हिँडेका छन्। आश्चर्य त के छ भने अब नेपाली काङ्ग्रेसले के नीति बोकेको छ, एमाले के नीति बोकेको छ, स्वयं माओवादीले के नीति बोकेका छन्, त्यो गलत नीति, भ्रष्ट नीति, अराष्ट्रिय नीति, भ्रष्टाचारी नीति बोकेर हिँडे पनि हजारौँ कार्यकर्ता चाहिँ जय जयकार बनाएर अघि पछि हिँडेका छन्। ओलीका अघि पछि हिँडेका छन्, प्रचण्डका अघि पछि हिँडेका छन्। यसको मुख्य कारण के हो भन्दाखेरि तपाईँ चाहिँ अब जुन सही राजनीति, सिद्धान्तनिष्ठ राजनीति, जनताको राजनीतिको पक्षमा हामीले जनमत चाहिँ व्यापक रूपमा तयार गर्न नसकेको, उनको भ्रष्टाचारको जुन छ प्रवृत्ति त्यसका भण्डाफोर गर्न नसकेर अमेरिकाले तयार पारेको अमेरिकन साम्राज्यवादको भरिया हिँडेर भएर हिँडेको रासोपालाई प्रचण्डले अहिले बोकेर हिँडेका छन्। किन हिँडे भन्दाखेरि उसँग त 21 सिट छ हेर्नु। अब अहिले उनले पाए भने चाहिँ ओलीसँग पनि गएर चाहिँ सत्तामा सामेल हुन सक्छन्, पाए भने काङ्ग्रेससँग पनि सत्तामा सामेल हुन सक्छन्। अब तिनचोटि त त्यो गरिसके हेर्नुहोस्। त्यसो भए तैपनि त्यहाँ प्रचण्डसँग हजारौँ मान्छेहरू होलान्, त्यो सत्ता शक्तिबाट चाहिँ लुट्न पाइने, खान पाइने, चोर्न पाइने भएको हुनाले तपाईँ चाहिँ त्यो छोड्दैनन्। ओलीले प्रतिगमन गरे तापनि प्रचण्ड झलनाथहरू निस्के, तर पनि त्यहाँ पनि हजारौँ मान्छे छन् जसले ओलीको जय जयकार बनाएर हिँडेका छन्। त्यो जय जयकार मनाउनुको पछाडि उनीहरूको नीति ठिक छ, उनीहरूको चाहिँ सिद्धान्त ठिक छ, उनीहरू राष्ट्रवादी हुन्, उनीहरू निस्वार्थी हुन् भनेर होइन कि उनका अघि पछि हिँडेमा खान पाइन्छ, घुस खान पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ, सम्पत्ति जोड्न पाइन्छ भनेर राजनीति यस्तो विकृत रूपमा चाहिँ गइरहेछ। यसबारेमा साथीहरूले बुझिरहनु भएको छ, हेरिरहनु भएको छ, फेसबुक हेरिरहनु भएको छ, यहाँ नेपालका सबै गतिविधि हेर्नु भएको छ। त्यस कारणले राष्ट्रिय जनमोर्चा पनि तपाईँको चाहिँ 51 सालदेखि सदनमा छ। तपाईँले हाम्रै विरोधीले पनि कसैले भन्न सक्छन् राष्ट्रिय जनमोर्चाका सांसदहरू कति भए, अब कहिले 5 भए, कहिले 3 जना भए, कहिले 2 जना भए, कहिले 1 जना भए पनि हामीले कहिले पनि राष्ट्र र जनतालाई धोका दिने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने, घुस खाने त्यतातिर कुनै पनि सांसदले हामीसँग बसन्जरी त्यो गर्न सकेनन्। हामीबाट छोडेर गएपछि कहाँ कहाँ गए त्यो बेग्लै कुरा हो। त्यस कारणले अब राष्ट्रिय जनमोर्चा नेकपा मसालको जुन एउटा छवि छ मुलुकमा, यसलाई चाहिँ हामीले विस्तार गर्न सकिरहेका छैनौँ। अर्को आश्चर्य कुरा के छ भने जसले घुस खान्न, जसले भ्रष्टाचार गर्दैन, जसले राष्ट्रघात गर्दैन, जो साम्राज्यवादका विरुद्ध निरन्तर लडिरहेछ, सम्झौताहीन सङ्घर्ष गरिरहेछ, भ्रष्टाचारीहरूको विरुद्धमा सडकमा जहाँ चाहिँ हामी लडिरहेका छौँ, तैपनि जनताले तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चालाई उपेक्षा गर्नुको पछाडि के हो भनेर भन्दाखेरि त्यो एउटा राजनीति जागरणको कमी हो। के ठिक हो के बेठिक हो भन्ने कुरा हामीले अहिले पनि जनताको बिचमा लैजान सकिरहेका छैनौँ। त्यस कारणले हाम्रा पनि कमजोरी होलान्। त्यस कारणले सत्य सत्य नै हुन्छ। र यो आजको चाहिँ अन्तर्राष्ट्रिय नेपाली आठौँ राष्ट्रिय भेलाको सन्दर्भमा मैले साथीहरूलाई के विनम्र अनुरोध गर्छु भने, तपाईँले जहाँ बसेर जति तपाईँको चाहिँ काल कमाइ गरे पनि त्यो चाहिँ अस्थायी कुरा हो। त्यस कारणले हाम्रो राष्ट्र थायी कुरा हो, नेपाली जनताको स्वाभिमान थायी कुरा हो। त्यस कारणले हामी अहिलेसम्म जुन हामी सङ्गठित भएर बसेका छौँ, हामीले चाहिँ देशको लोकतन्त्रको लागि, गणतन्त्रको लागि, समाजवादी चाहिँ अब आदर्श उद्देश्य पुरा गर्नको लागि हामीले जो अहिलेसम्म काम गरिरहेका छौँ, आउँदा दिनहरूमा पनि साथीहरूले बढीभन्दा बढी देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा सबै प्रकारको देशी विदेशी चाहिँ भ्रष्टाचारीहरूको विरुद्धमा हामीले चाहिँ जनमत तयार गर्नुपर्छ र यो अभियानलाई चाहिँ सफल पार्नुपर्छ भन्दै तपाईँहरूसँग म बिदा हुन्छु। र यो आठौँ भेलाले उपयुक्त चाहिँ एउटा नेतृत्व चाहिँ चयन गरोस् र यो भेलाको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। उपस्थित सबै साथीहरूलाई फेरि पनि म अभिनन्दन गर्छु। धन्यवाद।